परमेश्वरको उपस्थितिलाई तपाईँ अनि मैले नै भताभुङ्ग बनाइदिन्छौँ। आराधनाको गीत गाइन्जेलसम्म र अन्तिम येशू प्रभुको नाउँमा आमिन भन्नुन्जेलसम्म चाहिँ तपाईँ आराधनामा बस्नुहुन्छ। त्यसपछि त्यति आमिन मात्रै भनिसकेको हुन्छ, कसैको ढाड चिलाउँछ, हजुर, कसैको कागज मिलाउनु पर्ने हुन्छ, अनि कसैको के अरे छेउमा कुनै के को किटली लडिराखेको देख्छ। कुनै एकपल्ट नाम्ची जोसुवा हिमालय सेलका छोराछोरीहरूको निम्ति तपाईँले परमेश्वरलाई महिमा दिनुहोस्, ताली बजाइदिनुहोस्, ताकि उहाँहरूको जीवनमा अभिषेक अझै गुणन भएर आउन्। Let the anointing multiply in their lives. उनीहरूको जीवनमा अभिषेक अझै बढ्दो चढ्दो भएर आउन् अनि शक्तिशाली प्रकारले आराधनाको एउटा लहर, आराधनाको एउटा आन्दोलन, आराधनाको नदी, आराधनाको झरी हाम्रो समग्र क्षेत्रहरूमा बगेर गएको होस् भनिकन हामी यो कुरालाई विश्वास गरौँ। परमेश्वरले अन्तिम दिनमा उहाँको शक्तिशाली आराधक दललाई त परमेश्वरले तयार पार्दै हुनुहुन्छ। God is raising up a mighty army. अनि यो सबै कुरा चाहिँ परमेश्वरबाट हुन गइराखेको छ अनि हाम्रो दृष्टिमा यो अति नै सुन्दर छ। तपाईँहरू जतिजना टाढा नजिकबाट जोडिनु भएको छ, तपाईँहरू सबैजनालाई पनि फेरि एकपल्ट परमेश्वर पिता, पुत्र प्रभु येशू ख्रिस्ट अनि पवित्र आत्माको नाउँमा तपाईँहरूलाई स्वागत जनाउन चाहन्छु। आशा गरौँ आजको साँझ भारतमा साँझ भएको छ, नेपालमा साँझ भएको छ, भुटानमा साँझ भएको छ, पूर्वीय देशहरूमा रात पर्दै गइराखेको छ, मलेसियाहरू जस्तो देशमा, सिङ्गापुरमा, कोरियामा, जापानमा मध्यरातहरू भइराखेको छ अनि अमेरिकामा बिहानी भइराखेको छ। संसारको जुनै कुनाहरूबाट तपाईँ जोडिनु भएको छ, हामी परमेश्वरलाई महिमा दिन्छौँ। परमप्रभु परमेश्वरलाई हामी आराधना गर्छौँ। अनि जब यस्तो खालको आराधना हुन्छ, जब यस्तो खालको आराधनामा परमेश्वरले लानुहुन्छ, तब यो आराधनाबाट बाहिर निस्किने प्रयास गर्नु हुँदैन। धेरैपल्ट परमेश्वरको उपस्थितिलाई तपाईँ अनि मैले नै लथालिङ्ग बनाइदिन्छौँ। परमेश्वरको उपस्थितिलाई तपाईँ अनि मैले नै भताभुङ्ग बनाइदिन्छौँ। आराधनाको गीत गाइन्जेलसम्म र अन्तिम येशू प्रभुको नाउँमा आमिन भन्नुन्जेलसम्म चाहिँ तपाईँ आराधनामा बस्नुहुन्छ। त्यसपछि त्यति आमिन मात्रै भनिसकेको हुन्छ, कसैको ढाड चिलाउँछ, हजुर, कसैको कागज मिलाउनु पर्ने हुन्छ, अनि कसैको के अरे छेउमा कुनै के को किटली लडिराखेको देख्छ, कुनै कसलाई बिर्को को कुन चाहिँ के को बिर्को बटुल्नु पर्ने हुन्छ, कतिजनालाई के अरे पानीको बोतलमा बिर्को त्यति नै बेला लाउनु पर्ने हुन्छ है, कतिजनालाई कुनै के के हुन्छ। हेर्नुहोस् है, बाइबलको डट पेनहरू खेलाउनु पर्ने त्यति नै बेला हुन्छ। अनि हामी हतार हतार परमेश्वरको उपस्थितिबाट नि बाहिर निस्किन्छौँ। यो चाहिँ एउटा तपाईँहरूलाई मात्रै भनेको होइन, तर ठुल्ठुलो सम्मेलनहरूमा पनि जब सञ्चालक, जब एमसी हुन्छ, सञ्चालक चाहिँ एकदमै आत्मामा संवेदनशील छैन भने नि परमेश्वरको उपस्थितिलाई लथालिङ्गै बनाइदिन्छ। आराधना दलले जब आराधना गर्छ, आराधना दलले आराधना गर्नु भनेको चाहिँ एउटा जमिन, मलिलो जमिन तयार पार्नु जस्तै हो। झरी आइकन जब हलो जोतेर जमिन मलिलो हुन्छ, तपाईँहरू कतिजनाले बारीमा खेती किसान गर्नुभएको छ? हात उचाल्नुहोस् त। खेती किसान गर्नुभएको छ, ओके। जब तपाईँले बारीमा नि बिउ रोप्नु लाग्नु भएको हुन्छ, तब बारीमा अन्तिमपल्ट तपाईँले जब मल जल छर्नुहुन्छ, मल छरिसकेर तपाईँले बारीमा जब ढुङ्गाहरू त्यो माटोहरू सबै फुटाउनुहुन्छ, तब एकदमै बुरबुर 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 फोर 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 परेको माटो तपाईँले त्यो भूमिमा छोड्नुहुन्छ। अनि तपाईँले त्यहाँ कसलाई सबैलाई भन्नुहुन्छ यहाँ नटेकै, वरिपरि तपाईँले बार पनि लाउनुहुन्छ। बारेर तपाईँले के भन्नुहुन्छ भने यहाँ बिउ रोपिएको छ, यहाँ टेक्नु हुँदैन। अनि तपाईँले त्यो बिउलाई बारेर राख्नुहुन्छ। अनि त्यो माटो चाहिँ तपाईँले चाहनुहुन्छ कि अति नै कोमल होस्, अति नै फुरफुराउने माटो होस्, अति नै एकदमै मुलायम माटो होस्, अनि मलसँग मिसिएको माटो होस्। अनि तपाईँले त्यो माटो, त्यो बिउलाई त्यो माटोमा तपाईँले छोडिदिनुहुन्छ। तर तपाईँको त्यो बारीमा जहाँ चाहिँ तपाईँले बिउ रोप्नु भएको छ, तपाईँले त्यहाँ चाहिँ कुनै मान्छेले आएर गाई पनि खेदाइराखेको छ, गोरु पनि खेदाइराखेको छ, स्कुलको नानीहरू आएर फुटबल खेल्यो भने के हुन्छ? हजुर, तपाईँ पुरा आनन्दित भएर आउनुहुन्छ, तपाईँलाई खुसी लाग्छ, तपाईँ रमाउनुहुन्छ, हो कि होइन? हो, घरको बरन्डामा निस्केर, घरको झ्यालमा निस्केर तपाईँ आशिष दिएर कराउनुहुन्छ, तिमीहरूलाई आशिष होस्, आमेन, हालेलुया, तिमीहरू यो रोपेको बारीमा तिमीहरूले टेकिदियौ, सबै कुल्ची मिल्ची गरिदियो भनेर तपाईँले आशिष दिनुहुन्छ? दिनुहुन्न। यस्तो नमिठो प्रकारले तपाईँले सराप्नुहुन्छ, हजुर, यस्तो नमिठो प्रकारले तपाईँले गाली गर्नुहुन्छ। आज तपाईँलाई भनिदिएको भएछ भने तपाईँले हातमा ढुङ्गाहरू छ भने ढुङ्गाले पनि हिर्काइहाल्नुहुन्छ, हगि? कतिजनाको ढुङ्गा त प्रार्थना गर्दा गर्दा हात एकदम एकुरेट भएको हुन्छ, ठिक्कै गएर लागि पनि हाल्छ ठ्वाक्कै, किनभने प्रार्थना गरेको हात हो, प्रार्थना गरेको हातले मिस गर्दैन, टुटुल्कै निस्किने गरी ढुङ्गा लागिहाल्छ है। कतिजनाले त ढुङ्गाले पनि हिर्काइहाल्नुहुन्छ, हेर्नुहोस् है, किनभने त्यो बारी नि तपाईँले अति नै कोमल प्रकारले जोगाउनु पर्ने हुन्छ। पवित्र आत्मा परमेश्वरको उपस्थिति पनि त्यस्तै हुन्छ। You have to protect God's presence in your life. कतिजना सञ्चालकहरूले के हुन्छ भने जब आराधना हुन्छ, आराधनामा धेरैपल्ट आराधक दलले यति सुन्दर आराधनामा मण्डलीलाई लिएर जान्छ, अनि त्यसपछि सट्टै आराधना सकिएको मात्रै हुन्छ, सञ्चालक माथि चढेर हजुर उपद्रो गर्नु थाल्छ। सञ्चालक माथि चढेर चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ, हालेलुया, प्रेज the Lord भन्दै मरि मरि चिच्याउनु थाल्छ। हेर्नुहोस् है, मैले देखेको त्यति बेला त्यो तपाईँहरू खुसी हुनुहुन्छ भन्ने माहौलै छैन त्यहाँ, तपाईँहरू आनन्दित हुनुहुन्छ भनेर सोध्ने माहौलै छैन त्यो। तर बानी बसेको कारणले गर्दा यस्तो जोडले सोधी पठाउँछ, बिचरा मान्छेहरू परमेश्वरको उपस्थितिमा बसिराखेको मान्छे पनि त्यहाँदेखि झसङ्ग भएर बाहिर निस्किनु कर लाग्छ। अनि उपस्थिति बाहिर बाहिर निस्क्यो, त्यहाँदेखि स्पेसल सङ, स्पेसल डान्स, त्यहाँदेखि त के के हुन्छ हुन्छ, स्पेसल कुनै के के हुन्छ। त्यसपछि जब भरे वक्ताले वचन बोल्ने बेला हुन्छ, जमिन त सबै फेरि कुल्ची मिल्ची गरेर कडा माटो भइसकेको हुन्छ। बिचरा वक्ताले वचन त बोल्छ नि, तर कडा माटोमा परेको, बाटोमा परेको बिउ जस्तै हुन्छ, त्यो वचनले काम गर्दैन। आज तपाईँलाई आराधनाको एउटा रहस्य म तपाईँलाई बताउँदैछु। Never come out of worship. आराधनाबाट नै आफूलाई कहिले पनि ननिकाल्नुहोस्, मण्डलीमा डिस्टर्ब नहुनुहोस्। तपाईँको नानीहरू कुदिन्छ भने कुद्नु दिनुहोस्, तर तपाईँ जब परमेश्वरको आनन्दमा, उपस्थितिमा, घनिष्ठतामा पस्नुहुन्छ नि, रिमेन इन that presence, त्यो उपस्थितिमा बनिरहनुहोस्। अनि त्यो उपस्थितिमा चाहिँ नि परमेश्वर तपाईँसँग बोल्न लाग्नुहुन्छ। That is when God begins to speak. त्यति बेला चाहिँ परमेश्वरले नि तपाईँलाई उहाँको कुराहरू बिस्तारै भन्न थाल्नुहुन्छ, जब तपाईँको हृदय कोमल भएको हुन्छ। तर हामी चाहिँ यो मौका दिँदैनौँ परमेश्वरलाई। थुप्रो चर्चहरूमा देखेको छु, वर्सिप सक्ने बित्तिकै कुनै के भएको भएको आमाले त्यति नै बेला नानीलाई चिप्सको प्याकेट पनि त्यति नै बेला खोलेर दिनुपर्ने हुन्छ। हजुर, खासराक र खुसरुक हुन्छ, प्लास्टिक खेलाउनेहरू त्यति नै बेला हुन्छ। हजुर, ठाउँ खोज्दै जानेहरू पनि त्यति नै बेला हुन्छ। अगाडि बसेको साथीको छेउमा म त उसँगै सधैँ बस्थेँ कि भनेर अट्टाइ नअटाइ ठाउँ खोजेर जानेहरू पनि त्यति नै बेला हुन्छ। हेर्नुहोस् है, जब परमेश्वरको उपस्थिति हुन्छ नि, अनर गड्स प्रेजेन्स, परमेश्वरको उपस्थितिलाई आदर गर्नुहोस्। चुप लाग, शान्त रहो अनि जान म परमेश्वर हुँ। परमेश्वरले भन्नुभएको छैन, जान म परमेश्वर हुँ। जब तपाईँको घरमा अति नै वरिष्ठ, अति नै विशिष्ट मान्छे आएर तपाईँको घरमा बस्छ नि, उहाँ बस्नुहुन्छ, तपाईँ घरमा हल्ला गर्दै हिँड्नुहुन्न, तपाईँ घरमा टाङ टाङ र ठुङ ठुङ भाँडाकुँडा बजाउँदै तपाईँ हिँड्नुहुन्न। त्यो कमराको छेउमा आइपुग्दा नि त्यो विशिष्ट मान्छे, एकदमै विशिष्ट विशिष्ट मान्छे तपाईँकोमा आएर बसेको छ भने त्यो मानिसको कमरामा आउँदै गर्दा नि तपाईँको हाउभाउ नै चेन्ज हुन्छ, तपाईँको हिँडाइ परिवर्तन हुन्छ, तपाईँको बोली परिवर्तन हुन्छ। तपाईँ जोड जोडले पहिला गाउँमै थर्किने गरी चिच्याएर बोल्ने मान्छे बिस्तारै बोल्नुहुन्छ तपाईँ, किनभने तपाईँलाई के लाग्छ, उहाँलाई डिस्टर्ब हुन्छ। परमेश्वरको उपस्थितिमा पनि बस्नु त्यही हो, हल्ला नगर्नुहोस्। बित्दो केही पनि हुँदैन त्यति बेला, खास गरी बितेर जाने कुरा केही पनि हुँदैन। केवल तपाईँको ध्यानलाई परमेश्वरले त्यति बेला चाहँदै गर्नुभएको हुन्छ अनि त्यो ध्यानमा तपाईँ म बस्नुपर्छ। आजको दिनदेखि तपाईँ प्र्याक्टिस गर्नुहोस्। वर्सिप गरिसकेपछि शान्त बस्ने प्र्याक्टिस गर्नुहोस्, चुपचाप बस्ने अनि परमप्रभुको बाटो हेर्ने तपाईँले प्र्याक्टिस गर्नुहोस्, अभ्यास गर्नुहोस्। यताउता मान्छेले के के गर्दैछ, कसो गर्दैछ नहेर्नुहोस्, किनभने परमेश्वरसँग व्यक्तिगत भेट हुने समय चाहिँ तपाईँको हो, मान्छेहरूको होइन। It is your time. तर यदि सञ्चालक जीव चाहिँ संवेदनशील छ भने सञ्चालक जीवले मजाले बिस्तारै प्रभुको उपस्थितिलाई डिस्टर्ब नगरिकन, भताभुङ्ग नपारिकन वक्तालाई सट्टै जिम्मा दिन्छ। अनि वक्ताले जब परमेश्वरको वचन बोल्छ, त्यो मलिलो जमिनमा नि बिउ ठक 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 गएर मजाले बिउहरू भाँसिएर गाडिन्छ अनि 100 गुणा 60 गुणा फल फलाउँछ। यो आज आराधनामा तपाईँहरूलाई यो कुरा भनिराखेको। त्यसले गर्दा वर्सिप टिमहरू पनि वर्सिप आराधनामा परमेश्वरको उपस्थितिलाई डिस्टर्ब गर्नु हुँदैन। धेरैपल्ट वर्सिप टिम चाहिँ नि मोड अफ डिस्ट्र्याक्सन हुन्छ। वर्सिप गरिसक्ने बित्तिकै स्टेजमा पालाक र पोलोक तारहरू घाटाक र घुचुक पारेर, ड्रमहरू ढाटा ढुटुक पारेर, गिटारहरू यताउता के के गर्नु थालेर, don't do it. तपाईँलाई पहिल्यै थाहा हुनुपर्छ गिटार कहाँ थन्काउँछु भनेर। यो तपाईँहरूलाई एउटा सल्लाह, यत्रो वर्षको आराधनाको यात्रामा जाँदै गर्दा प्रभुले सिकाउनु भएको कुराहरू। पवित्र आत्माको संवेदनशीलता यति साह्रो हुन्छ, कोही अलिकति छित्रिक्कै त्यो प्लास्टिक बज्दाखेरि पनि नि उहाँको उपस्थितिलाई डिस्टर्ब हुन्छ। साधुजीकोमा एकजना परमेश्वरको दास आउनुहुन्थ्यो अनि जब परमेश्वरको दास आएर साधुजीसँग बस्नुहुन्थ्यो नि, साधुजीसँग आएर बस्नु हुँदाखेरि उहाँले जब प्रार्थनाको उहाँको समय हुन्थ्यो, प्रार्थनाको समय हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो नि, काम गर्न घरमा काम सघाउने, घरमा रखनधरन गर्ने, सफाइ गर्ने एकजना के अरे दिदी आउनुहुन्थ्यो त्यहाँ। अनि त्यो दिदीलाई भन्नुहुन्थ्यो, नआउनु, जबसम्म म यो घरमा छु 3 दिन 4 दिन तिमी नआउनु, तिमीले मुनि तला तल्लो तलातिर घर बढाल्दै गर्दा पनि मलाई डिस्टर्ब हुन्छ। परमेश्वरको उपस्थितिमा म चकमन्न रहन चाहन्छु। ठुला ठुला परमेश्वरको दासहरूले परमेश्वरको उपस्थिति त्यसरी खोज्छ। हामी पनि सिकौँ परमेश्वरको उपस्थितिलाई खोज्न। हामी पनि सिकौँ परमेश्वरलाई कसरी चाहिँ हामीले उहाँको उपस्थितिभित्र पस्नु पर्दो रहेछ। गहिरोले गहिरोलाई बोलाउँछ। तपाईँ जति गहिराइमा डुब्नुहुन्छ नि, त्यति नै परमेश्वरले तपाईँलाई गहिरोमा बोलाउनुहुन्छ। परमेश्वरको उपस्थितिमा बस्ने नि टाइम लिमिट छैन। आराधनाको समय सकिएर जाला, तर तपाईँको आराधनाको संवेदनशीलता नि तपाईँको जीवनमा कहिले पनि सकिनु हुँदैन। तपाईँ आज यो सेवा सकेपछि पनि के तपाईँ आराधनाको मुद्रामै बसिरहन सक्नुहुन्छ? आज यो सेवा सकेर तपाईँ घर जाँदै गर्दा पनि वा आराधना सकेर तपाईँ सुत्दै गर्दा पनि त्यही आराधनाको मुद्रामा तपाईँ बस्न सक्नुहुन्छ। Is your spirit worshipping God? के तपाईँको आत्माले अझै पनि परमेश्वरलाई आराधना गरिराखेको हुन्छ? के तपाईँ ननिदाउन्जेलसम्म परमेश्वरको उपस्थिति तपाईँसँग मन्डराइराखेको हुन्छ? प्रश्न तपाईँहरूलाई हौ। यो चाहिँ आर्ट हो। यो चाहिँ तपाईँले मैले अभ्यास गरेर पाउने कुरा हो। संसारको कुराले हामीले साह्रो छिटो परमेश्वरको उपस्थितिबाट तान्ने कोसिस गर्छ। झन् विशेष गरी घरको आमाहरूलाई हजारवटा कुराहरू मनमा खेल्नुपर्छ, हजारवटा कुरा सोच्नुपर्छ है। राति पलङमा सुत्दै गर्दा पनि आज कुखुराको खोरको के अरे ढोका लागि लाएन होला है भन्दै सुत्दै गरेको हुन्छ क्या हो। हजुर, घरको आमाहरू नि यति धेरै कुराहरू सोच्नुपर्छ। तर त्यो बिचमा पनि तपाईँले अभ्यास गर्नुहोस्।
I will not come out of God's presence. म परमेश्वरको उपस्थितिबाट बाहिर निस्किँदिनँ। यो चाहिँ चाबी हो। यो चाहिँ चाबी तपाईँ मेरो आत्मिक जीवनको वृद्धिको कुञ्जी हो। त हामी परमेश्वरको वचनमा आज जान लागेका छौँ। आउनुहोस्, हामी केही क्षण प्रार्थना गरौँ।